गुड मर्निङ साथीहरू, नेप्सेको हामीले कुरा गरिराखेकै छौँ। नेप्सेको विषयमा कुरा गर्दाखेरि नेप्से लगभग यही एरियामा एउटा आएर चाहिँ स्टक भएको देखिन्छ हैन। विशेष गरेर यहाँनिर चाहिँ नेप्सेको एउटा साइडवेज अवस्थामा बसिराखेको छ। यो चाहिँ लेभलमा अब कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ हो, दुईवटा पोइन्टलाई हामीले हेरिराखेकै छौँ हैन। जहाँसम्म लाग्छ 2680 कै ब्रेकको सम्भावनालाई हामीले स्वीकार गर्ने कुरा देखिएको छ टेक्निकल्ली। तर अब यो ब्रेक चाहिँ इन्ट्राडेमा चाहिँ यो पछिल्लो चारवटै क्यान्डलले 2680 भन्दा माथि पुगेको छ, तर अडिन सकिराखेको छैन माथितिर हैन। त्यो हिसाबले हेरिरहेका छौँ। तल आउने क्रममा चाहिँ अब 2640 भन्दा तलको यात्रा अलिकति सुखद नहुन सक्छ कि भन्ने एङ्गलबाट हामीले हेरिरहेका छौँ र विभिन्न एङ्गल लगाइराख्दाखेरि बजारले एउटा स्विङ चाहिँ लिन्छ कि भन्ने हाम्रो पोजिटिभ चाहिँ टेक्निकल्ली पोजिटिभ खालकै हेराइ हो। अब त्यो अहिले नै हामीले भन्न सकिँदैन, वेट एन्ड सीकै कुरा हो। अनि अर्को कुरा चाहिँ अब यो हप्तामा हिजो एक दिन कारोबार भयो र आज मात्रै कारोबार हुन्छ, त्यस पछाडि यो हप्ता पुरै कारोबार हुँदैन हैन। अनि त्यसले गर्दाखेरि पनि अलिकति मार्केटमा अब थोरै असर गर्ने खालको सिनारियो त छँदैछ। अनि त्यस पछाडि अब हामीसँग अर्को एक हप्ता बाँकी रहन्छ होला हैन, त्यस पछाडि चुनाव लागिहाल्छ। अनि यो बेलामा अब कति दिन बिदा रहन्छ, बिहिबार चुनाव परेको छ हैन, त्यस पछाडि शुक्रबार शनिबार कारोबार हुँदैन भनेपछि यो 4 तारिक 5 तारिक 2 दिन बिदा हुनसक्छ होला हैन। बिदा दिइसकेको छ जस्तो लाग्छ, तर मैले राम्रोसँग याद गरिनँ कि जस्तो लाग्छ। अब एकचोटि हामीले होलिडे लिस्टिङलाई पनि हेरौँ। अनि आज विशेष गरेर चाहिँ नेप्सेको बारेमा त मैले त्यति धेरै टेक्निकल्ली गइनँ, नेप्सेभित्रको एउटा सब इन्डेक्सको बारेमा थोरै कुरा गरौँ कि जस्तो लागिराखेको छ। अब त्यो कुरा भनेको चाहिँ हामीले अलिकति फाइनेन्स सेक्टरले आज अलिकति मुभ लिन्छ कि भन्ने नै लागिराखेको छ। अब फाइनेन्स सेक्टरले मुभ लिइहाल्यो भने पनि खासै आश्चर्य नमान्ने खालको सिनारियो चाहिँ अहिले बनाएको देखिन्छ हैन। लगभग यही जोनबाट यसले रिभर्सको सङ्केत गरिराखेको छ हैन। अब यो एरियाबाट यसले चाहिँ तपाईँको अब रिभर्स भयो भने पनि खासै अनौठो नमान्ने खालको सिनारियो चाहिँ हो यो फाइनेन्स सेक्टरमा हैन। अब यो यहीँबाट फर्किने सम्भावना चाहिँ बलियो बलियो देखाएको छ। टेक्निकली हिसाबले हेर्ने हो भने त्यस्तो धेरै स्ट्रङ चाहिँ कुनै पनि इन्डिकेटरहरू चाहिँ छैन, तर पनि फाइनेन्स सेक्टरमा एउटा मुभ आउने खालको सिनारियो चाहिँ देख्छु है। सो ओभरअल फाइनेन्स सेक्टरभित्रको केही राम्रा कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ र फन्डामेन्टल्ली राम्रो भएको अहिले क्वार्टर टूमा राम्रो खालको पर्फर्मेन्स देखाएको कम्पनीहरूमा हामीले हेऱ्यौँ र अलिकति लो प्राइसको कम्पनीहरू जो लो क्यापको कम्पनीहरू छ तिनीहरूलाई पनि हाई भोल्युममा नगए पनि थोरै थोरै प्रायोरिटी दिन सकिन्छ कि भन्ने कुरा चाहिँ हो। अनि नेप्सेमा राम्रो मुभ नआएको बेलामा चाहिँ क्वान्टिटी घटाएर ट्रेड गर्नको लागि मैले तपाईँलाई योभन्दा अगाडि पनि सजेस्ट गरेको छु, त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। जति बेला नेप्से साइडवेज छ अथवा नेप्से डाउन ट्रेन्ड छ त्यस्तो बेलामा तपाईँले कुनै कम्पनी पनि राम्रो खालको मुभमेन्ट देख्नुभयो, कुनै कम्पनी यो चाहिँ बढ्छ भन्ने लाग्छ भने त्यस्तो सिचुएसनमा तपाईँले ती कम्पनीहरूमा चाहिँ पार्सियल्ली अथवा थोरै तपाईँको क्यापेसिटीभन्दा धेरै घटेर नै ट्रेड गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले कुनै कम्पनीको 100 किता किन्ने सोचिराख्नु भएको छ नेप्से राम्रो हुँदा भने नेप्से डाउन ट्रेन्ड हुँदाखेरि 20 किता 30 किताको मात्रै त्यो रेसियोमा है, पर्सेन्टेजको हिसाबले हेर्नुभयो भने तपाईँले 1000 किता किन्ने हो भने 200 किता त्यो हिसाबले चाहिँ ट्रेडिङ स्ट्राटेजी बनाउनु भयो भने चाहिँ स्टप लस गर्न भ्याइएन भने पनि एभरेजिङ गर्न पनि सजिलो हुन्छ र आफू सेफ साइडमा बस्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ है। अब आजको यो अलिकति केही न केही लो चाहिँ भोल्युम आउने सम्भावना त बढी नै छ। एनिवे let's see, हेरौँ कस्तो रहन्छ। आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.